अब लेयर बनेको कुरो चाहिँ कसरी हेर्ने त, यहाँ हेर्ने त, आइदर लेयर प्रोपर्टिजमा यसरी क्लिक गर्नु होला होइन, अथवा चाहिँ कमान्ड थिच्ने हो भने चाहिँ एलए थिच्नुहोस्, आफै यसले लिस्ट देखाइदिन्छ क्या। भनेपछि हजुरहरूको अहिले यो जुन हामीले काम गरिरहेको क्याडमा चाहिँ यतिवटा लेयर चाहिँ बनेछ। अनि लेयरै पछिको यो हेर्नु त भ्यालुहरू फरक छ, किन फरक गऱ्यौँ भन्ने कुरो त अघि मैले गरि नै हालेँ। यो चाहिँ तपाईँहरूको झिलिमिली बनाउनलाई र उसको लागि होइन कि तपाईँहरूको चाहिँ ड्रइङ, हामीले गरेको ड्रइङहरू चाहिँ अलिकति रिडेबल होस्, अलिकति क्लियर होस् होइन, प्रिन्ट भएर आउँदा पनि राम्रो होस् भन्ने हिसाबमा चाहिँ यो लाइन वेटहरू चेन्ज गरेको हो है। मैले आज यतिमै रोक्छु होला सायद। अब हजुरहरूको क्वेसनहरू केही छ भने होइन, होइन भने अलिकति थोरै जस्तो लेयर चाहिँ बनायौँ, तर यो लेयरमा चाहिँ कसरी लाने त? जस्तै मलाई यो मेरो साइटको यो साइट छ नि, अथवा चाहिँ मेरो यो फिल्डको बाउन्ड्री लाइनलाई त कुनै लेयरमा लानु पर्ला नि त, सबै एउटै भयो भने त राम्रो भएन नि त होइन। यसमा चाहिँ दुईवटा उपाय हुन्छ क्या। आइदर चाहिँ तपाईँ पहिला यहाँ लेयर सेलेक्ट गर्नु भएर यसरी लाइन बनाउँदा भयो होइन, अहिले यो देखिरहेको छैन होला अब होइन। जस्तै यहाँ मैले अलिकति भन्नुपर्ने कुरा एउटा आएको छ है, म त्यो भनिदिइहाल्छु फेरि। जस्तै यो ग्रिन आयो, यहाँ अलिकति क्रिम कफी कलर आयो होइन। अब हामीले यसमा यो चाहिँ एकदम नोट गर्नु होला है, हामीले लेयरमा त डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अनि डिफ्रेन्ट डिफ्रेन्ट लाइन वेट त राखेका थियौँ नि त, तर हामीले अहिले ड्रइङ गर्ने बेला आयो त आएन नि त होइन, भनेको एक्सपोज भएन नि त, देखिएन नि त। हो यो कसरी चाहिँ देखाउने भन्दाखेरि एलडब्ल्यू डिस्प्ले भन्ने एउटा कमान्ड छ, एलडब्ल्यू डिस्प्ले है, यही लाइन वेट डिस्प्ले भने हो क्या यो चाहिँ। यसलाई मैले क्लिक गर्छु अनि अहिले मेरो स्क्रिनमा हेर्नु त यो अफ आइरहेको छ नि साइडमा। यसलाई मैले के गर्छु भन्दाखेरि ओएन अन थिचेर स्पेस थिचिदिन्छु। अब त्यसपछि लाइन वेट आयो नि होइन, भनेपछि यो यसको लाइन वेट अलिकति मसिनो खालको आयो, यसको थिकनेस अलिक बेसी आयो, भनेपछि हामीले जस्तो सेटिङ गरेको त्यो त आयो नि त हो। अब यो चाहिँ मैले किन भने भन्दाखेरि यसमा दुईटा तरिका हुन्छ क्या, कुनै पनि अब्जेक्टलाई लेयरमा लाने। आइदर चाहिँ तपाईँ पहिला लेयरमा बसेर ड्रइङ गर्नु होइन, यसरी मैले ऱ्यान्डम बनाएँ अहिले, ठिक छ। एउटा तरिका यो भयो, लेयरमा बसेर ड्रइङ गर्नु भयो भने त्यो आफै त्यही लेयरमा बस्यो होइन। चाहिँ यो चाहिँ फेरि अलिकति के टिडियस हुन्छ भने घरिघरि यो लेयरमा चेन्ज गर्ने, फेरि ड्रइङ गर्ने, फेरि घरि यो गर्ने, अलिक झ्याउ झ्याउै हुन्छ होइन। अनि हामीले चाहिँ प्रायः के गर्छौँ भन्दाखेरि कुनै एउटा लेयरमा बसेर काम गर्छौँ होइन, अनि त्यसलाई त पछि त चेन्ज गर्नै पर्छ अल्टिमेटली होइन। त्यसलाई कसरी चेन्ज गर्ने भन्दाखेरि पहिला अब्जेक्टलाई सेलेक्ट गर्ने, जुन चाहिँ लाइन हो अथवा जुन चाहिँ अब्जेक्ट हो, अनि त्यसलाई गएर चाहिँ के गर्ने भन्दाखेरि यो कुन चाहिँ लेयरमा छ भनेको अहिले यो हेर्नु त, लेयरको डिटेलवाला बक्समा हेर्नु त जेरो लेयरमा छ होइन। अब यसलाई मैले कुन चाहिँ लेयरमा लानु पर्यो त, वालको लेयरमा लगेँ भनेपछि यसलाई सेलेक्ट गरेँ भने त अनि स्किप थिचेँ भने यो वालको लेयरमा गयो नि होइन। अब त्यस्तै गरेर मलाई यो रोडको चाहिँ सेन्टर लाइन त सेन्टर लाइनमै लानु पर्यो नि त, भनेपछि यसलाई मैले सेलेक्ट गरेँ, त्यसपछि हेर्नु त सेन्टर लाइनमा यसरी लगेँ होइन, भनेपछि सेन्टर लाइनमा त गयो, तर सेन्टर लाइन देखियो त, एकदम मसिनो देखियो नि त होइन। भनेपछि हो यसको पनि सेटिङ मिलाउनु पर्छ है। यसको सेटिङ कसरी मिलाउने भन्दाखेरि अब अहिले हेर्दा त्यो सोलिड लाइन नै आइरहेको छ नि त, नाम चाहिँ हामी सेन्टर लाइन भनेको छौँ, टाइप्स पनि सेन्टर लाइन राखेको छौँ, तर सेन्टर लाइन नै देखिएन। भनेपछि यस्तो कुराहरू कहिलेकाहीँ नदेखिन पनि सक्छ होइन, कसैकोमा देखिन पनि सक्छ। यसलाई सेलेक्ट गर्ने अनि हिजो भने जस्तै सिएच भनेको प्रपर्टी बक्स चाहिँ ओपन गर्ने, अनि प्रपर्टी बक्समा चाहिँ एउटा लाइन टाइप्स भन्ने हुन्छ, यसको भ्यालु हुन्छ यसरी। यदि चाहिँ ग्यापहरू सानो देखिया हो भने चाहिँ यसलाई मैले 10 भ्यालु राखेँ। अब हेर्नु त अलिकति ग्याप चाहिँ ठुलो देखियो नि त होइन, अझै पनि रिडेबल चाहिँ भएको छैन भनेपछि यसको भ्यालु चाहिँ बढाउनु पर्यो। मैले 20 राख्दै अझै पनि ल पुगेन जस्तो लाग्छ भने भ्यालु बढाउँदा भयो तपाईँलाई, ल 50 राख्दै मैले, अब देखियो नि त सेन्टर लाइन त सेन्टर लाइन नै भयो नि होइन। हो त्यस्तै गरेर यो जुन डटेड लाइन अथवा भर्चुअल लाइन चाहिँ हामीले के गर्नु पर्यो, डटेड लाइनमै लानु पर्यो। भनेपछि डटेड लाइनमा आयो त अब हो यसरी आयो नि त होइन। भनेपछि अब हेर्नु त तपाईँको ड्रइङ कति राम्रो भयो नि होइन। हो यसरी चाहिँ हामीले लेयरमा चेन्ज गर्नुपर्छ। अब लेयरमा त चेन्ज गर्यो, किन गर्यो भन्ने कुरो अघि नै पनि मैले अलिकति गरेको थिएँ। अब किन गरेँ हेरौँ है त। जस्तो प्रिन्ट हुँदा चाहिँ प्रिन्ट गर्दा चाहिँ लाइन वेटहरू फरक आउनुपर्छ नि भन्ने कुरा थियो नि त। भनेपछि अब कन्ट्रोल पी गरेँ मैले, अहिले ऱ्यान्डम मैले चेक मात्र गरेँ हो है, त्यो के गर्यो गर्यो चाहिँ नभन्नु होला। हजुरहरूलाई चाहिँ लेयरमा चेन्ज गरिसकेपछिको जुन आउटपुट अथवा चाहिँ आउटकम चाहिँ यस्तो हुन्छ भन्ने कुरो है। ल अब यहाँ हेर्नु त, जस्तो यो बाउन्ड्री वाल अलिकति थिकनेस चाहिँ बेसी छ होइन, अनि सेन्टर लाइन त सेन्टर लाइनमै आइरहेको छ, सेटब्याक लाइन र आरडब्लु लाइन त जुन डटेडमा आएको छ नि, भनेपछि लाइन वेटको अथवा चाहिँ लेयरको काम कति क्लिनली देखिरहेको छ नि होइन। हेर्नु त, हुन त यो जुम यो गरेपछि त मोटै देखिएला, तर पनि थिकनेस त चेन्जै छ नि होइन, यत्रो ठुलो त हुँदैन नि त ए फोरको साइजमा प्रिन्ट गर्दा। जे होस् यहाँ जति हामीले अहिले देखिरहेको छौँ त्योभन्दा प्रिन्ट हुँदा अझ बेटर जुन हाम्रो प्रडक्ट निस्किन्छ क्या। त्यो भएको भएर चाहिँ हामीले यसरी लेयरमा काम गर्नुपर्छ, लेयर राख्नु फाइदा चाहिँ यो हो है। प्रिन्ट गर्दा झिलिमिली बनाएर नै प्रिन्ट गर्ने भन्ने चाहिँ होइन, किनभने हामीले त जुन ड्रइङ पेस्ट गर्छौँ अथवा हामीले ड्रइङ दिन्छौँ त्यो ड्रइङ त मोनोक्रोम अथवा चाहिँ ब्ल्याक एन्ड व्हाइटमै हुनु पऱ्यो नि त होइन। झिलिमिली बनाउँदा त तपाईँको कस्तो हुन्छ भने कसैलाई चाहिँ रेड लाइन चाहिँ इरिटेटिङ भएको होला, कसैलाई ब्ल्याक लाइन चाहिँ मन नपर्ला होइन। त्यो भएर त्यो हजुरहरूले चाहिँ क्लाइन्टहरूसँग अथवा चाहिँ आफ्नो ड्रइङ पेस्ट गर्ने बेला यो पिडिएफ बनाउने बेला चाहिँ रङ्गीचङ्गी अथवा चाहिँ कलरफुल चाहिँ सकेसम्म नबनाउनु होला है, मोनोक्रोममा नै गर्दा राम्रो। त्यो त म पछि प्रिन्ट गर्ने बेला पनि सिकाउँला होइन, जस्तो मोनोक्रोममा कसरी गर्ने अनि कलरफुलमा कसरी गर्ने भन्ने कुरा त स्टेप वाइज नै सिकाउँला होइन। अहिले फेरि एकैचोटि चाहिँ बिचबिचको कुराहरू सिक्यो भन्दा पनि कहाँ हो के हो के हो अलमल्ल परिन्छ क्या, किनभने हामी त भर्खर ड्रइङ गर्न सिक्दैछौँ होइन, लेयरमा राख्न सिक्दैछौँ। अहिले त मैले के बुझाउन मात्र खोजेँ भने लेयरको चाहिँ इम्पोर्टेन्स के हो त भनेर बुझाउनलाई मात्रै त्यो प्रिन्टतिर गएको हो क्या है। प्रिन्ट त हामी लास्टमा त जसरी पनि सिक्नु नै छ नि है।